मभन्दा मेरो दाइ भाइ बाउ बाजे भन्ने छैन। सबभन्दा 13 मौजा भरमा म एउटा देखिन्छ, अरू मभन्दा मुनिको माथिको छैन।
छोराछोरी कोही छ कि छैन? छैन? कति सालको रे हजुर?
मैले उ त्यो काम सुन्दैन।
भन्नु, कति वर्षको हुनुभयो?
103 वर्ष भयो।
103 वर्ष।
78 सालले कहिले भयो हिसाब गर्नुहोस् त।
78 साल, 79, 80, 81, 78 सालले त 103 वर्ष भयो।
78 सालले
अनि यो दाउरा हजुरले फुटाएको?
मेरो म्यानेजर 75 सालको, म 78 सालको, 3 वर्षको फरक हो।
ओहो, केही हजुरलाई सुगर केही व्यथा छ कि छैन? औषधि खानुहुन्छ खानु?
मलाई कसै आनन्द गर्नु सक्दैन, मलाई पजाउँदैन।
के औषधि खानुहुन्न? के पनि खानुहुन्न?
मैले ढाँटेँ कि मेरो दिनले मेरो कालले ढाँट्छ त।
हो त?
म जान्न भन्छ भन्छ गइहाल्छ, मर्छ लगिहाल्छ।
दाईहरू सबै बितिसक्नुभयो, बहिनीहरू सबै बितिसक्नुभयो।
सुन सुन पाँच सबै भाइ थरहार पार्यो नरकको लागि। जान जान प्राण भल भएन, थराहरू थर्केर हिँड्यो। अहिले बुढो भयो जमाना।
के नाम हजुरको? के नाम हो?
आयो नाम सलाम सिंह, सलाम सिंह नेगी,
के नाम हो हजुरको? हजुर।
सलाम सिंह नेगी।
अनि यो दाउरा पनि हजुरले फुटाउनु भएको यो जम्मै हो? फुटाउनु भएको यो? ओहो,
दाउरा चेको अहिले दाउरा किनेको यो
सबै चिर्नुभयो आइज।
पाँच थाहा साचा भात पनि नपकाएको दाउरा नभए त्यस्तो घसेरले हुरुरु बाल्छ, चप्पै जान्छ, हुरु जान्छ, चप्पै जान्छ।
ल हेर्नु, 103 वर्षको बुवाले यस्तो अचम्म लाग्दो कुरा, यत्रो दाउरा फुटाउनु हुँदो रहेछ, यत्रो काम गर्नु हुँदो रहेछ। घरमा एक्लै हो? कोही छैन घरमा? कुन हो हजुरको घर?
छोराहरू
हजुरको घर कुन हो?
होइन,
घर कुन हो? यो हो? यही हो?
मेरो घर यो जेठाको छोराको थियो। मेरो छोरा काठमाडौँ बस्यो, 34 वर्ष भयो काठमाडौँ बसेको, आउँदैन।
ए, छोराहरू काठमाडौँ।
दुईवटा छ, एउटा 18 वर्ष कान्छा मऱ्यो,
भात कसले पकाउँछ? आफै?
खान्छ।
आफै हो? ओहो, ल बुवा।
यो कटिबाट म कुकुर भएको, बुढो पनि भयो, कुकुर पनि भयो, ढाडे धारा निस्कियो, के बोक्नु सक्दैन यो धारा।
अनि यो दाउरा कसरी फुटाउनु भयो त हजुरले?
कसले कसले हराउनु र हेर्नु यो धारा यहाँ बारी डोको के बोक्नु सक्दैन।
ओहो, हो नि, हो नि, हो नि। यो वंशहरू चलाउनुहुन्छ फेरि? बाफ्रे, यो एउटा बाँकी रहेछ यो फुटाउन है? हो, फुटाउनुहुन्छ यो पनि?
त्यहाँ किनेको यस्तो दाउरा दिन्छ, त्यो मैले बदला गर्छु, मैले सक्दैन।
बाफ्रे, यो सबै फुटाउनु भयो आज।
काँचो न काँचो।
ल बुवा, यस्तो घरमा फेरि म भेट्न आउँला है। ल, 103 वर्षको बुवा, 1978 सालको जन्म भन्नुहुन्छ, यसरी दाउरा फुटाउनुहुन्छ, यस्तो काम गर्नुहुन्छ। हेर्नु यो अवस्थामा पनि। ल हेर्नुहोस् है, उहाँको घर। के भन्नुहुन्छ तपाईँहरू उहाँलाई? उहाँको लागि पक्कै पनि एक लाइक, एक सेयर, एक पक्कै गरिदिनु होला। Thank you.